देश विदेशमा हुने सबै नेपालीका लागि लाइकनेपाल.com।
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको समाचार बुलेटिनमा तपाईलाई म हुँ रूपनी जीएम। दिल्लीमा नेपाली मूलकी एक महिला सामूहिक बलात्कारको शिकार भएकी छिन्। प्राप्त जानकारीका अनुसार 26 वर्षीय नेपाली महिला बच्नका लागि नग्न अवस्थामा घरको पहिलो तल्लाबाट हाम फालिन्। उनी सड़कमा मानिसहरूसँग मद्दतको गुहार मागिन्, तर कोही पनि उनलाई मद्दत गर्न अग्रसर भएनन्। यहाँसम्म कि उनको नग्न शरीरलाई ढाक्ने समेत कसैले कपडा दिएनन्। एक भारतीय मिडियाका अनुसार दिल्लीको पाण्डव नगर थाना इलाकामा उक्त घटना भएको हो। पुलिसबाट प्राप्त जानकारी अनुसार आइतबार बिहान एक व्यक्तिले पीड़ितलाई बाल्कोनीबाट हाम फालिरहेको देखेर बिहान स्थानीय समय अनुसार 5:45 पुलिसलाई फोन गरी उक्त कुराको जानकारी दिएका हुन्। पुलिसका अनुसार मुनिरका इलाकामा नवीन देशमुख नामक युवकले महिलालाई आफ्नो घर ल्याए र उनलाई 5 पुरुषले पालैपालो सामूहिक बलात्कार गरे। विरोध गर्दा उनीमाथि कुटपिट पनि गरियो। त्यसपछि आरोपीले उनको सबै कपडा खोलेर उनलाई कोठामा बन्द गरेर त्यहाँबाट भागे। पीड़ित महिला मद्दतका लागि उक्त घरको पहिलो तल्लामा बनेको कोठाबाट नग्न अवस्थामै त्यहाँबाट हाम फालिन्। मानिसहरू तमासे बने, तर कसैले पनि महिलालाई शरीर ढाक्नका लागि कपडा दिएनन्। पछि घाइते महिला टेम्पोमा चढेर त्यहाँबाट निस्किन् र पुलिसलाई घटनाको पूर्ण जानकारी दिइन्। उनले पुलिसलाई आफूलाई 5 जनाले बलात्कार गरेको बताइन्। प्रहरीले महिलाको स्वास्थ्य उपचार गराए र आरोपी नवीन कुमार देशमुख, प्रतीक कुमार, विकास मेहरा, सर्वजित र लक्ष्यलाई पक्राउ गर्यो। महिलाको खुट्टामा चोट लागेको छ, उनको उपचार भइरहेको छ। पुलिसका अनुसार पीड़ित महिला 2 बच्चाकी आमा हुन्। दिल्लीमा नेपाली मूलकी महिला 2 बच्चाकी आमामाथि सामूहिक बलात्कार, नग्न अवस्थामा सड़कमा मागिरहिन् मद्दत भन्ने शीर्षकको यो समाचारलाई हामीले वाचन गरेर सुनाएका छौं। हामी निरन्तर समाचार बुलेटिनमा रहनेछौं। लाइकनेपाल.कमलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्कार।